म चाहिँ सारा राई, कलाकारै भनौँ न। मेरो त म अहिले चाहिँ भिडियो, म्युजिक भिडियो, मुभी अस्ति भर्खरै सकेँ, माइतीघर भन्ने आउँदैछ असोज 13मा, हेर्नु होला। मलाई पहिल्यैदेखि रहर लाग्थ्यो अब एक्टिङ गर्नु थोरै थोरै आउँथ्यो, अनि धेरै चाहिँ म आफूले आफूलाई नै इन्सपायर पनि गरेँ, म आफू इन्सपायर पनि भएँ। अनि त्यस्तै गरौँ, त्यस्तै भनौँ न। साथीभाइहरूले चाहिँ थोरै बहुत यसमा गर्दाखेरि तिमीलाई राम्रो हुन्छ होला भन्थ्यो। अनि मैले अभिनय यात्रा चाहिँ कसरी गरेँ भन्दा मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँहरू यस्तै सुरुमा चाहिँ सिरिज, वेब सिरिज हुन्छ नि युट्युबमा, त्यसमा मलाई चान्स दिनुभयो मेरो दाईहरूले। अनि त्यसमा हामी प्र्याक्टिस गरौँ न, ट्राई गरौँ न भन्दाखेरि चाहिँ अनि हामीले my best friend भन्ने सिरिज गऱ्यौँ। अनि त्यसमा मैले प्र्याक्टिस गर्ने मौका पाएँ, त्यसमा मैले मेरो कला देखाउने मौका पाएँ होइन। अनि त्यसमा गर्दाखेरि राम्रै रेस्पोन्स भएपछि बिस्तारै भिडियो हुँदै मुभी हुँदै अहिले चाहिँ त्यस्तै गर्दैछु, मुभी भिडियो। प्रपरली चाहिँ लिएको छैन होइन, तर 15 डेज त्यस्तै 10 डेजवाला चाहिँ गरेको छु थिएटरको टिचरहरूसँग। अनि मैले गरेको चाहिँ त्यो वर्कसप थोरै थोरै लिएँ, तर अब त्यो भनौँ न थिएटरमा मैले ड्रामा चाहिँ गरेको छु। एकैचोटि मैले 3-4 महिनाको ड्रामा गरेको छु, त्यसमा धेरै कुरा सिक्नु पाइयो। ख्वालुङ भन्ने ड्रामा गरेको थिएँ, अनि थिएटर चाहिँ त्यो भयो होइन। अनि अरू मुभी चाहिँ यतिकै थोरै बहुत सिकेरै गरे हो, यतिकै यतिकै प्रपरली चाहिँ ल्याएको छैन। चलचित्रमा मौका चाहिँ कसरी पायो भन्दाखेरि अब मैले सुरुमा जुन सिरिज गरेको थिएँ त्यो मेरो उहाँहरू चाहिँ मेरो टिम हुनुहुन्थ्यो, हाम्रै टिम भनौँ न, हामी टिम थियौँ। अनि उहाँहरूले एउटा मुभी बनाउँदै हुनुहुँदो रहेछ, अनि त्यसमा चाहिँ अब मलाई ठुलो मौका दिनुभयो उहाँहरूले। अब मलाई विश्वास गरिकन त्यो लुङ्गा भन्ने मुभी थियो, अनि त्यसमा मलाई उहाँहरूले फिचर गर्नुभयो। अनि मैले त्यहाँ मेरो टिमको कारणले गर्दाखेरि मैले चान्स पाएँ भनौँ न। चुनौती त अब त्यस्तो मैले त त्यस्तो नराम्रोहरू त खासै भोगिनँ, अब सबै राम्रै थियो। अब कहिले कहिले काम गर्दाखेरि तलमाथि त भइहाल्छ। अलिकति म जस्तो छु नि, म बाहेक अर्को क्यारेक्टरवाला चाहिँ गर्नु मन छ। म यही बन्छु भन्ने चाहिँ मलाई यो कसैसँग इन्सपायर भएर म यत्तिकै बन्छु, ऊ जस्तै बन्छु भन्ने चाहिँ मलाई छैन। म अब मेरो दममा म कतिको अब म कहाँसम्म पुग्न सक्छु, म आफ्नै दममा पुग्न चाहन्छु। अनि म त्यस्तो यही भन्छु यत्तिकै यहाँ यो जस्तो हुन्छु भन्ने चाहिँ मलाई छैन। समर्थन नगर्नु भएको भए त अझ म यहाँ पनि हुन्थेन होला। उहाँहरूले मलाई अब जति सक्दो चाहिँ गर्नुभएको छ, उहाँहरूले गर्नु सक्ने गर्नै भएको छ मजाले। मलाई फ्रिडम छ, यस्तो नगर उस्तो नगर, यता जा यस्तो गर, त्यस्तो कहिले रोक्नु भएको छैन। धेरै नै गाह्रो हुन्छ नि त अब काम डेली हुँदैन काम, अब कहिले एक महिनामा 4-5वटा काम हुन्छ, कहिले अब 2-3 महिनामा नि काम हुँदैन। त्यस बेला चाहिँ अलिकति आर्थिक मन्दी नै हुन्छ। भावुक दृश्यमा अभिनय गर्दाखेरि मलाई चाहिँ अब भावुक हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने स्क्रिप्ट अनुसार हुन्छ क्या भावुक हुने र नहुने पनि। अब यसरी पढ्दा स्क्रिप्ट पढिरहेको छ होइन, अब त्यो नर्मल स्क्रिप्टमा चाहिँ नर्मल छ अनि रुनुपर्ने है, यसमा चाहिँ रुनु है भनेर भन्यो भने अब आँसै आउँदैन होइन। तर अब त्यो स्क्रिप्ट चाहिँ कस्तो छ त्यसमा डुबेर अनि त्यो अनुसार एक्ट गर्दाखेरि चाहिँ धेरै कस्तो गाह्रो हुन्छ कि कहिले कहिले चाहिँ अब आफ्नो के भन्नु आफन्तहरू सम्झेर पनि कति ठाउँमा चाहिँ रुको छु म चाहिँ होइन। त्यो चाहिँ भावुक हुने नहुने चाहिँ स्क्रिप्टमै भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो क्षेत्रमा आबद्ध भएको त 8 वर्ष जस्तो भयो होला जस्तो लाग्छ मलाई चाहिँ। मैले फर्स्टमा चाहिँ मैले लुङ्गा भन्ने मुभी गरेँ हो। मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ गाँजाको सहारा भन्ने हो। अनि मलाई त्यस्तो हो, त्यही त त्यस्तोहरू चाहिँ मलाई त्यस्तो लागेन, किनभने हामी एउटै टिम थियौँ पहिल्यैदेखि गरिआएको। अब भिडियोदेखि लिएर सिरिज दुईवटा गरिसकेको थियौँ, हामी सबै एउटै टिम थियौँ क्या। अनि मुभी गर्दाखेरि पनि मलाई त अरू बेला गरिरहेको त्यो भिडियोहरू सिरिजहरू गरे जस्तै भइरहेको थियो क्या। अनि त्यस्तो अप्ठ्यारो पनि कसैसँग पनि थिएन, हामी सबै पहिल्यैदेखि फ्रेन्डली राम्रो दाईहरू हुनुहुन्थ्यो अनि राम्ररी नै गरेर आयौँ। त्यस्तो फर्स्ट मुभी अब नचिनेको मान्छेहरू अरू कसैसँग गरेको भए चाहिँ अप्ठ्यारै हुन्थ्यो होला, अक्वर्ड हुन्थ्यो होला, के हुन्थ्यो होला। तर अब पहिल्यैदेखि अब हामीले काम गर्नु थालेको 2 वर्ष पछाडि त्यो मुभी गरे होला, मैले चाहिँ उहाँहरूसँग जोडिएको 2 वर्ष पछाडि। अनि हामी त्यो 2 वर्षभरिमा धेरै घुलमिल भइसकेको थियौँ नि त। अनि अब सबै पहिला जस्तो थियो त्यस्तै तरिकाले गरेर होला, त्यस्तो मलाई अप्ठ्यारो पनि लागेन, अक्वर्ड पनि लागेन, अनि गाह्रो पनि लागेन, किनभने फ्यामिली थियौँ नि त हामी, फ्यामिलीसँग के को अप्ठ्यारो र। नेपालको घुम्न मन लागेको ठाउँ त मलाई अस्ति नै एकचोटि त्यो राजशरणम हेर्दाखेरि चाहिँ कर्णाली भन्ने ठाउँ चाहिँ मलाई राम्रो लागेको थियो सिनहरू। अनि अस्ति के अरे उनको स्वेटर हेर्दाखेरि त्यो उनको स्वेटरको मुभीको कहाँ हो त्यो पनि हो त्यो चारराती कि के भन्ने ठाउँ हो, तिनीहरू चाहिँ कस्तो राम्रो लाग्यो। म चाहिँ घुम्नु चाहिँ फेरि धेरै मन पराउने मान्छे हो। सेटमा नभएको बेलामा त के हो नर्मलै हुन्छ, बिहान उठ्ने अनि हल्का अलिअलि एक्सर्साइज, त्यहाँदेखि खाना, अनि कतै अब जानु छ भने गइन्छ, नत्र अब घरमै। बिर्सन नसक्ने भन्ने चाहिँ मेरो घरमा चाहिँ हामी मेरो भाइ बहिनी म 3जना थियौँ होइन। अनि हाम्रो घरमा चाहिँ कस्तो भने अब मैले एकजनाले काम बिगारेँ होइन, केही काम बिगारेँ, तर हामी 3जनाले नै कुटाइ खानुपर्ने क्या। अनि त्यहाँदेखि अब भाइले काम बिगारे हामी तिनजनाले कुटाइ खानुपर्ने। अनि त्यो कारणले चाहिँ अब उसले काम बिगारेको छ है भनेपछि चाहिँ हामी 3जना लुक्दा लुक्दा हुने क्या। अनि अब खोज्नुहुन्थ्यो अरे बाबाहरूले, अनि खोजेपछि चाहिँ अब निक्लिनु पर्ने, अनि 3जनाले कुटाइ खाएर ढुक्कले अनि त्यो बस्नुपर्ने क्या। अनि त्यो कुराहरू चाहिँ अनि भरे रुएर रुएर अनि खाना नखाने भनेर लुकेर डराएर बसेको बेला चाहिँ खाना खान्छस् कि खाँदैनस् भन्दै फेरि कुट्न आउनुहुन्थ्यो कि बाबाहरू। अनि त्यो चाहिँ रमाइलो लाग्छ अहिले सोच्दा, त्यतिखेर चाहिँ अब धेरै डर लाग्थ्यो, अहिले चाहिँ कस्तो रमाइलो जस्तो। त्यो त अब तपाईँहरूले यतिका दिनसम्म साथ दिनुभयो, कतिले राम्रो मानिरहनु भएको छ, कतिले नराम्रै मानिदिनु भएको होला। तर पनि अब अझै म चाहिँ राम्रो गर्ने कोसिस गरिरहेको छु, जति सक्दो म गर्ने प्रयासमै छु। अनि त्यही भएर अझै धेरै माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। यति नै ल, thank you.